यसपालि त धनतेरस पनि 2 दिन, लक्ष्मी पूजा पनि 2 दिन, दसैँ तिहार पनि 2 दिन। खै के हो यस्तो त? आजकल जमाना नै बदली भएको कि के हो?
माइली, धनतेरसमा के किनेर ल्यायो? उहिलेको बुढाबुढीले त कुच्चो किनेर ल्याउनु भन्थ्यो, तिमीले के ल्याऊ भन माइली?
थाहा छैन, हिजो म बजार गएको थाहा छैन तिमीलाई? माथिल्लो वर्ष तिमीलाई के थाहा हुन्छ अन्त?
अँ,
हिजो गएर मैले कुच्चो लिएर आएको छु।
लु देखा त कुच्चो कहाँ छ ल्याएर माइली, ल्याएर माइली।
पर्ला कस्तो न्याङ गरेको हौ। हिजो ल्याएको, त्यत्रो मान्छेको भिडमा गएर किनेर ल्याएको, 150 रुपियाँ परेको छ यसलाई, थाहा छ तिमीलाई?
आमा, यो ओरिजिनल कुच्चो हो।
के हो त यो?
उहिलेको बुढाबुढीले त यो त ओरिजिनल कुच्चो ल्याउनु पर्छ भन्थ्यो, यो ल्याउँदाखेरि चाहिँ लक्ष्मी आउँछ, लातेको कुच्चो।
तिमीलाई के थाहा हो? तिमीलाई के थाहा? कस्तो दुःख गरेर ल्याएको मैले? के गरेको यस्तो? यो गालामा चाहिँ के गरेको? कहाँ गएर चाहिँ मात्यौ? हँ, कहाँ गएर लड्यौ? यस्तो कस्तो तिमी जहिले पनि? हँ, के थाहा तिमीलाई यसको बारेमा?
मैले उता गएर खाएको, तेरो पैसा खाएँ मैले, मेरो पैसा खाएको देख्नुहोस्।
पैसा खाएर अनुहार चाहिँ के गरेको त अनुहार? यो के भयो? कसले कुट्यो यहाँ?
यो ठोकिएको अलिकति मैले देखेनस्, मैले कुचेको यो।
हँ?
नमस्ते दिदी, नमस्ते भेना। तिहारको धेरै धेरै शुभकामना छ है रनुलाई।
साली कता
म तपाईँहरूलाई नै भेट्नु आएको। ल भेना, यो के भयो तपाईँको?
हिजो अलिकति खाएको थिएँ कि लागेको थियो,
ला नखानुहोस् है त्यसरी बेसी चाहिँ।
हजुर अलिकति खाएको थियो भने हुन्छ साली, अब खाँदिनँ भनेको।
ए नखानुहोस् है बेसी। हुन्छ दिदी, तपाईँ के गर्नुहुन्छ? भाँडा मोल्नु भएको?
ए भाँडा मुलेको हौ बहिनी।
अलिकति सघाइदिन्छु नि, हुँदैन?
ल आऊ न हौ है, सघाइदिनु, काम हडताल भएको बेलामा हेर न।
ए ल हुन्छ त, म हुन्छ म ए ल त,
यहाँ खरानी पनि छ है। है बहिनी, यो भाँडा थुर्काउनु पनि सघाइदिनु है मलाई है अलिकति।
ल हुन्छ दिदी, हुन्छ म उबाट लगेर राखिदिउँ।
यो घाममा सुकाउनु, घाममा सुकाउनु पर्छ कि।
अहिले त दिन पनि धेरै राम्रो भइरहेको छ अहिले दिदी। सकियो भेना, यो पालि 100 डेजको काम हुँदैन?
हन्ड्रेडको काम भनेको हन्ड्रेडको काम उतैबाट आउँछ हो, अब उतैबाट आधा सकिन्छ, अन्त यता आयो भने यता आएर आधा हुन्छ हो।
हजुर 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 हजुर, त्यही त है।
हजुर त्यस्तो गर्छ नि त।
हजुर, अन्त यो पञ्चायत अफिसतिर, यो सुखिया ब्लकहरूतिर यसो लेखेर दिनुहोस् न, बाटो हाम्रो गाउँको बाटो राम्रो छैन भनेर।
ए मैले नि साली, मैले यो कति लेखिसकेँ, अस्ति यो बाटो बनाउनुपर्छ भनेर भनेको कि लडेर हेर्नु न, यहाँ ठोकिएर यहाँ ठोक्यो साली, कस्तो
हजुर हजुर हजुर। ला यहाँ गालामा मजा लागेछ, यहाँ पनि लागेको तपाईँको?
हजुर यहाँ लाग्यो, ओहो दुखिरहेको छ साली।
ए अलिक केयर गर्नुहोस् है आफूलाई।
त्यहाँ अलिक खाएको थिएँ कि साली, त्यो बाटो कति भनेको बनाइदेऊ न, म सुकेर गएर पनि कति भने यहाँ भन्यो बनाइदिँदैन साली, यहाँ लडेर खुट्टा कस्तो दुखिरहेको छ साली।
हजुर, फेरि एकपल्ट गएर सबैलाई भन्नुहोस् अब। यो त साह्रै भयो नि त यहाँको बाटो त, आम्मामा हिँड्नु पनि।
अब भाउ
तपाईँ अलिकति रुङ्गो पनि हुनुभएको रहेछ है। खै दिदी कहाँ जानुभयो दिदी?
अलिकति खाएको दिदी उता गएको छ होला।
ल
खै सरलाई
ए ल हुन्छ।
होइन होइन, हुन्छ हुन्छ, म यतै बस्छु, यतै बस्छु।
होइन, यता बस्नुहुन्छ?
हजुर, यतै बस्छु, हुन्छ।
चिसो लाग्छ कि फेरि है।
हजुर, चिसो हुन्छ।
ल दिदी, म उसो भए जान्छु त घर ल।
त्यसो भए नआउनु नि।
ए ल उसो त म एकदम तयार भएर आउँछु ल।
ल आऊ है, रमाइलो गर्नुपर्छ है त।
हुन्छ।
अन्त सर, दसैँ तिहार कस्तो हुँदैछ त?
दसैँ तिहार त खै बहिनी राम्रै भयो भनौँ। तिहार पनि राम्रैसँगले बित्यो। हुन त अब यो महँगाइको जमानामा दिवाली मनाउनु नमनाउनु भएन, मनाउनै पर्यो। एक प्रकार राम्रै थियो, तर पनि मान्छेहरू अहिले यसपालि त धेरैजना मान्छेहरू अलिक खल्लो खल्लो पनि लाग्यो दिवाली चाहिँ। र दिवालीमा भन्दाखेरि नि अब यसपालि भैलो खेल्नेहरू अलिकति यसपालि पहिला पालि भन्दाखेरि चाहिँ राम्रो पो देखेको थियो बहिनी।
ए हजुर
पहिला पहिला त अब कोरोनाले गर्दा होला, केले गर्दा होला, धेरै ग्याप भएको छ त।
हजुर
यसपालिको चाहिँ अलिकति रमाइलो खालकै थियो, भैलोहरू खेलेको हेर्नु पायौँ। अन्त नि बहिनी,
त्यसो त हामी पनि।
हजुर
यो माथि डाँडामा क्या त यो नानीहरू केटाकेटीहरू पुरा थुप्रिँदो रहेछ है।
हजुर। कहाँ माथि डाँडामा?
यसो यो माथि आउने ओह्रालो आउने बाटोको डाँडामा क्या त है, अलिक जङ्गल जङ्गल पनि छ नि, त्यहाँनिर केटाकेटीहरू थुप्रिँदो रहेछ।
हजुर हजुर।
अहिले मैले त्यहाँनिर त्यो गेडागुडी खाने केटाकेटी नै होला, अहिले यिनीहरूलाई मैले सबैलाई त्यहाँबाट खेदिदिएँ।
ए हजुर हजुर
मलाई देखेर सबैजना भाग्यो।
हजुर
यसो बहिनीलेहरूले पनि यसो याद गर्नुपर्छ है, को कस्तो छ, के छ, कस्तो छ। अहिले त केटाकेटीहरू त्यसरी जङ्गल जङ्गलमा बस्नु थालेको छ, त्यसले गर्दाखेरि अलिक अप्ठ्यारो पर्छ, यसो याद गर्नुपर्छ है।
हजुर हजुर।
अन्त नि बहिनी, त्यो नानीहरू यसरी गेडागुडी खाने नानीहरू चाहिँ अलिकति अन्य नानीहरूभन्दा भिन्नै किसिमको हुन्छ है।
हजुर सर। हजुर हजुर,
यिनीहरू अलिकति एकान्तमा बस्नेहरू बेसी हुन्छ, एकोहोरो पनि देखिन्छ। त्यस्तो गरेर भएपछि चाहिँ हामीले अलिकति उनीहरूलाई याद पनि गर्नुपर्छ नि फेरि।
हो र सर?
हो नि, अब हाम्रो नानीहरू आमा बाउसँग टाढो भएर बस्छ, अलग्गै भएर बस्छ, एकोहोरो हुन्छ।
हजुर।
त्यसो भएपछि चाहिँ मोबाइलहरू खेलाइरहन जान्छ, साथीभाइसँग हिँड्दैन। त्यसो भएपछि चाहिँ एकदमै बुझिहाल्नुपर्छ यो नानीको के हो लक्षण भनेर चाहिँ बुझ्नुपर्छ है।
ए हजुर सर।
अब यस्तो नानीहरूलाई आमा बाउदेखि टाढो बस्ने नानीहरूलाई यसो हामीले हेर्नुपर्छ, गाउँघरमा के हो कसो हो बुझिराख्नुपर्छ। छोराछोरीहरू कहाँ जाँदैछ, कसो गर्दैछ, त्यो हेर्ने कर्तव्य पनि हाम्रो हो। अब यस्तो गोटागोटी खाने नानीहरूलाई भेट्यो भनेदेखिलाई चाहिँ हामीले तुरन्तै प्रशासन कहाँ जिम्मा दिनुपर्छ है। नभए त यिनीहरूले त देश खत्तम बनाउँछ, समाज बिग्रिन्छ।
हजुर हो नि सर।
ऊ एकजनाले गर्दाखेरि समाज पनि बिग्रिन्छ, देश पनि बिग्रिन्छ र सबै लथालिङ्गै भएर जान्छ है।
हजुर हजुर सर। हजुर
र पनि हिजो आज त्यो जुन चाहिँ नानीहरू चाहिँ हो नसा खाने, नसालु पदार्थ खाने नानीहरू छ, यिनीहरूलाई जराबाट बनाउनै पर्छ। त्यसको लागि हो भनेदेखिलाई चाहिँ हामी सबै गाउँ समाजहरू एक हुनुपर्छ।
हजुर
र यो नानीहरूलाई जो जो पनि यस्तो खाने व्यक्तिहरू हुन्छ, नानीहरू हुन्छ नि, उनीहरूलाई चाहिँ माथि प्रशासन समक्ष दिनुपर्छ। हामीले नामहरू उठाएर दिनुपर्छ कि के कसो गरेर हुन्छ, उनीहरूलाई प्रशासनसँग जिम्मा दिनुपर्छ। यसको लागि हामीले एउटा के गरेको छौँ भने नि, एउटा संस्था खोलेको छौँ।
हजुर हजुर
र पनि हिजो आज जुन चाहिँ यो नानीहरू जुन चाहिँ नसा यो खाने नानीहरू छ, यिनीहरूको लागि चाहिँ यिनीहरूलाई हामीले जसरी हुन्छ निमन्त्रण नै बनाउनै पर्छ है।
हजुर हजुर।
यसको लागि भनेदेखिलाई हामीले पनि एउटा संस्था खोलेको छौँ। यो संस्थाको नाम हो नसामुक्त संस्था।
ए हो र सर?
हजुर, यो संस्थाले चाहिँ के गर्छ भनेदेखिलाई चाहिँ ती त्यस्ता कुतत्वहरूलाई, सामाजिक कुतत्वहरूलाई बाटोमा ल्याउने काम गर्छ। जसले तास जुवाहरू खेल्छ उनीहरूलाई हामीले सठिक बाटोमा ल्याउनु पर्छ।
हजुर हजुर। ए हजुर
नत्र भनेदेखिलाई त के हुन्छ भने एउटा व्यक्ति बिग्रियो भनेदेखिलाई चाहिँ समाज बिग्रिन्छ, समाज बिग्रियो भने देश बिग्रिन्छ, देश बिग्रियो भने सबै कुरा लथालिङ्ग भएर।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना एक भएर चाहिँ त्यो नानीहरूलाई चाहिँ बाटोमा ल्याउनु पर्छ। त्यसको लागि सबैको सहयोग चाहिन्छ।
हजुर हजुर सर, एकदमै राम्रो कुरा सर।
माइली माइली माइली,
हजुर के छ र कराएको? यही छु त।
ए नमस्ते सर, नमस्ते सर।
नमस्ते नमस्ते भाइ।
सर घरबाटै आउनु भएको?
हजुर हजुर, म घुम्दै घुम्दै यहाँसम्म आएको नि।
के हो यस्तो? ल है, तपाईँहरूले बात गर्नुहोस् सर, बात चाहिँ गर्नुहोस् है।
ए त्यो भित्रको साफसुग्घर गर्नु है ल,
हुन्छ हुन्छ बहिनी।
ल ल ल, गरिहाल्छु, बात मात्रै गर्नु।
भाँडाकुँडा सबै साफसुग्घर गर्नु। सर तपाईँ किन आउनु भएको यहाँनिर?
हजुर भाइ, अघि नै भने नि आधी घन्टा जस्तो भइसक्यो बसेको, भाइलाई यसो कुरेको देखिनँ, अहिले पो देखिँदैछ त हौ।
ए
के हो
हजुर, म त्यो भित्र तिहारको लागि अलिकति मिलाउँदै थिएँ काम कुरो दाजु।
अलिकति के हो भाइले नसा लिनुभएको छ कि कसो हो? यो नसा लिनु राम्रो होइन है। आहा, चाडबाडमा यसो नसा भनेर यसरी
है मैले त अलिकति त्यो गाउँमा लोकल खाएको थिएँ कि सर, त्यो अलिकति खाएको थिएँ, माथि हालेछ हौ।
यो नसापानी गर्नु हुँदैन, बुझ्नुभयो? यो नसापानीले गर्दाखेरि चाडबाड भन्छ, के भन्छ, नसापानी भन्छ, कुनै के भन्छ, नसापानी हाम्रो त हरेक कुरामा नसापानी चलिरहेको छ। यसले सबै कुरा बिगार्छ, तपाईँ पनि बिग्रिनुहुन्छ, घरबार बिग्रिन्छ, समाज बिग्रिन्छ। अरे तपाईँलाई याद छ तपाईँको छोरा कस्तो छ? तपाईँको छोराले के खाँदैछ भनेर तपाईँलाई याद छ? तपाईँको छोराले पनि गेडागुडीहरू के खाएको जस्तो मलाई लाग्दछ। यसो सावधान बस्नुहोस् तपाईँले। तपाईँ यसरी रात दिन मातेर हिँड्यो भने चाहिँ तपाईँको घर बर्बाद भएर जान्छ नि।
मैले सर अस्ति नै एउटा फोन किनिदिएको थिएँ, 20,000 भएको किनिदिएको थिएँ।
आमामामा,
अन्त फेरि मलाई त भन्यो मलाई, बाबा मेरो फोन त हरायो भन्छ फेरि मलाई सर। अनि मलाई यसो डाउट गरेँ, त्यो ले त फोन हराएन यसले के सर, मलाई डाउट गरेँ यसले त बेच्यो जस्तो लाग्दैछ सर, यसले मलाई त यसले बेच्यो जस्तो लाग्दैछ सर।
आहो,
यो फोन नआएको भने मैले 20,000 हिजो अस्ति मात्रै किनिदिएको सर मैले यो फोन।
आमामा, त्यत्रो त्यत्रो खर्च गरेर छोराछोरीलाई फोनहरू किनिदिनुहुन्छ, त्यसो गरेर त राम्रो हुँदैन, बुझ्नुभयो?
हजुर सर, हजुर
अहिले हामीले एउटा संस्था खोलेको छौँ, तपाईँलाई पनि जनाइराख्छौँ, नसामुक्त संस्था भनेर।
हजुर हजुर सर, हजुर सर,
त्यसले चाहिँ यस्तो तास जुवा मद मदिरा पिउनेहरूलाई चाहिँ हामी निमन्त्रण पार्ने पक्षमा छौँ। यो त हामीले चाहिँ एकदमै देशव्यापी बनाउनु परेको थियो यसलाई, यो संस्थालाई।
अन्त सर हामी पनि त्यो संस्थानमा हिँड्दा हुँदैछ?
अरे हुनुपर्छ, तर तपाईँले पनि नसा छोड्नु पर्यो। पहिला तपाईँले नसा छोडेपछि पो अरूलाई अर्ती दिनु पर्यो त।
ओ सर, मलाई कस्तो मैले सिक्दाखेरि कस्तो साह्रो गर्यो सर, मलाई सिक्दाखेरि कस्तो साह्रो। मैले अलिकति त खाएँ सर, के हो त्यति खाँदा गाउँमा दसैँको तिहारको बेला त खानुपर्छ नि चिया त, कहिले खानु?
दसैँ तिहार हो, चाडबाड हो भनेर
अलिकति खाएँ सर।
खानु, बेसी खानु हुँदैन। चाडबाड दसैँ तिहार नखाइकन त मनाउन सकिन्छ कि कसो हो भाइ?
हजुर सर, हजुर सर।
ल म चाहिँ अघि नै आएको भाइ, म चाहिँ जानु पर्यो, समय निकै बितेछ कि।
सरले चिया पनि पिउनु भयो?
हुन्छ हुन्छ, मैले पिएँ पिएँ पिएँ। ल
एकछिन बस्दा हुँदैन सर?
अलिक ढिलो हुन्छ होला, म पर घर पनि जानुपर्छ, परतिर पनि जानुपर्छ, बिचमा आउला नि। ल ल
हुन्छ सर। अन्त त्यो संस्थानमा मलाई पनि भन्नु है, म हिँड्छु कि त्यो संस्थानमा हिँड्यो भनेदेखि चाहिँ म खाँदिनँ होला हौ सर।
खानु हुँदैन, खानु हुँदैन।
हजुर हजुर, त्यो संस्थानमा म हिँड्छु सर।
हुन्छ, म जानु पर्यो हो, र पछाडि के कसो हुन्छ त्यो संस्थामा पसेर हेर्नु नि, हुन्छ?
हुन्छ सर, म भोलि भोलि तिहार सकेर आउँछु सर। ल तपाईँकोमा।
हुन्छ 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 हुन्छ, भेट्दै गर्नु, हुन्छ हुन्छ।
हुन्छ सर। ए नमस्ते नमस्ते। नानीहरू कहाँबाट, घरैबाट?
हजुर।
माइली यहाँ नानीहरू आएको छ, माइली यहाँ आउँदा बाहिर।
नमस्ते आन्टी।
नमस्ते आन्टी।
ए नमस्ते नानी।
अन्त नानीहरू घरबाटै आएको?
हजुर अङ्कल।
के काम थियो नानीहरूको?
अङ्कल हाम्रो गाउँमा बिहा छ कि, बाबाले भन्नुभएको दहीको ठेकी पठाइदिनु पर्यो।
यति बेला हामीलाई यहाँनिर तिहारको यहाँ चापाचाप परिरहेको छ, फेरि यो गाउँको मान्छेलाई यति बेला फेरि दहीको ठेकी चाहिएको। नारायण
अङ्कल दहीको ठेकी हेरिदिनु न।
माइली त्यहाँ जाँदा दहीको ठेकी लिएर आएछ त, यहाँ यिनीहरूलाई दिइहाल्नुपर्छ यिनीहरूलाई।
अङ्कल आन्टीले कुखुरा पनि भन्नुभएको थियो।
अहो, आन्टीले भनेर कुखुरा ल्याएको यो कति किलो छ नानी यो?
हजुर, 2 किलोसम्म छ हौ अङ्कल। पैसा त पक्कै बनाऊ।
यो दहीको ठेकी माइली यो ल त भित्र गएर राख्छ भाले।
खै भाले ल धन्यवाद है भाइ।
आहो भाले, यो दहीको ठेकी ल्याएको छु है। अनि भन्नु यो चाहिँ फुट्छ है, याद गर्नुपर्छ।
ए हुन्छ अङ्कल, हुन्छ।
हुन्छ अङ्कल।
अनि यो चाहिँ अब उनीहरूलाई थाहा छ, सेउली पनि पैँयुको सेउली पनि लानुपर्छ यो दहीको ठेकीसँग भनेर भन्नु।
ए हजुर।
अनि बिहे सकेर चाहिँ मलाई फेरि घरमा तुरुन्तै ल्याउनुपर्छ है नानी।
ए हुन्छ अङ्कल,
ल
हुन्छ हुन्छ अङ्कल।
हुन्छ हुन्छ अङ्कल, अहिले हामी लाग्नु पर्यो, भरे देउसी खेल्नु आउँछु है अङ्कल।
ल ल ल ल, भरे देउसी खेल आउनुपर्छ।
हुन्छ अङ्कल, हुन्छ हुन्छ।
ल ल ल ल।
बहिनी, औ बहिनी, बहिनी, लु मैले अस्ति चपरा भनेको थिएँ, ल्याइदिएको छ है तपाईँलाई गाँसेर।
ए भाउजू नमस्ते।
नमस्ते।
ए ल्याइदिनु भयो?
हजुर
कति राम्रो गाँस्नु भएको हौ टपरा पनि।
हजुर, अब यो पहिलाकै अब परम्परा हो, अब यस्तै हो नि।
होइन हौ, यो तपाईँले कसरी सिक्नु भएको? मलाई त ठ्याक्कै आउँदैन हौ गाँस्नु।
अब यो यस्तो जानेकै हो नि, अब पहिल्यैदेखि जानेकै कुरा हो।
हेर्नु त कति राम्रो गाँस्नु भएको छ है।
कति राम्रो। अब आफ्नै गाँस्नु भएको यो।
हजुर हजुर,
यो त के नेभाराको पत्ता के पत्ता हौ? नेभाराको भन्छ है।
नेभाराकै पत्ता हो। हजुर।
ए हजुर, कति राम्रो गाँस्नु भएको है।
अन्त दिदी यो पनि यतै फुलेको हो?
यो हाम्रै बारीतिर फुलेको नानी यो फुलहरू पनि।
ल ठिक्कै बनाएर ल्याइदिनु भएको छ होइन माला पनि। हाम्रो भाउजूले त जहिले पनि सहयोग गर्नुहुन्छ हाम्रो भाउजूले।
हजुर, अब के गर्नु, अब बुढाबुढी भएर यस्तै गर्नु पर्यो हो।
कति राम्रो गाँसेको नि। अहो, भाइटिकामा हामीले यो लाउनु साह्रै राम्रो हुन्छ माइली, हेर त लु।
कति राम्रो गरेको है। यसपालि त मलाई पनि सिकाइदिनु हौ भाउजू है, सिकाइदिनु, सिक्नु पऱ्यो।
आउनु न नानीहरू आयो भने सिकाइदिइहाल्छु नि म सबै कुरो होइन।
होइन, यसको त मुख मात्रै हो, मुख मात्रै हो।
ल धन्यवाद है।
हजुर, होइन जानिहाल्छ यस्तो कुराहरू त होइन।
सिक्छ सिक्छ, त्यस्तो राख। ए मान्छेलाई बेसी बोलिबस्छ भाउजू, कुरा नसुनि हुन्छ।
हजुर हजुर, अँ त, हवस् हवस्, लु गएँ है नानी।
हुन्छ धन्यवाद है भाउजू है। ल हुन्छ हुन्छ।
अहो माइली, अब काम पनि सक्यो यो दसैँ तिहारको। ल मलाई अलिकति ले त, अब अलिकति खानु पर्यो माइलीले त अलिकति। माइली लु न हौ ले।
गाउँको लोकल हो नि त लेबर।
अनि के साह्रो गरेको हौ? ल अब यति है, अब देउसी खेल्नु आउँदैछ, त्यहाँ गति देखाउनु होइन नि फेरि भन्दैछु नि मैले।
मैले अब अहिले सर आउनु भएको थियो कि, सर आउनु भएको थियो, अब नसा उन्मुक्त संस्था के खोल्छु भनेको थियो।
के खालको
अन्त म त्यसमा लाग्छु, अब म यति खान्छु नि माइली, ल यति खान्छु माइली, यति
साँच्ची त्यहाँ छोड्छौ, त्यहाँ लागेन छोड्छौ छोड्छौ ल यति अब पाउँदैन नि, बुझ्यौ?
ओ छोड्छु माइली, छोड्छु। ल
अब देउसी आउँदैछ, गति देखाउनु होइन। ल म भित्र काम गर्छु।
भाउजू,
भाउजू।
ए दाजु नमस्ते है, हामी देउसी खेल्न।
ए नानीहरू गाउँको पो रहेछ त नि।
हजुर
ओहो, देउसी खेल्नु आउनु भएको होला
हजुर, खै भाउजू?
माइली आउनु।
नमस्ते सबैजना, नमस्ते।
ए नमस्ते भाउजू। नमस्ते। ए देउसी खेल्छ।
लु है, हामीहरू त भैलो देउसी खेल्नु आयौँ। यसपालि त अब वेशभूषा पनि भएन। आगुन चाहिँ अब नानीहरूलाई आफ्नो वेशभूषा लाएर हामी यसरी नै तपाईँहरूको आँगनमा यसरी खेल्नु आउँछौँ हो नानी। अन्त अब तपाईँहरू सबै ठिकै हुनुहुन्छ होला है?
हजुर, हामी एकदम सन्चै छौँ।
हजुर हजुर हजुर, अब सुरु गर्छौँ नानी ल।
लु लु, अब तपाईँले सुरु गर्नु।
हुन्छ हुन्छ, रमाइलो गर्नुपर्छ है।
हवस् हुन्छ नानी हो। अब लु सुरु गरौँ लु। बजाउ ताली, बाजा बजाएर गानाहरू गर, सुरु गर लु।
हाम्रो रीति संस्कृतिलाई जोगाउन, हाम्रो रीति संस्कृतिलाई जोगाउन हजुरैको आँगनमा आयौँ है रीति जनाउन, आयौँ है रीति जनाउन। सन्देश बोकी सारा जगमा, सन्देश बोकी सारा जगमा जानु छ है देउसी भैलो, जानु छ है देउसे भैलो हाम्रो रीति। पल्लो घरको आँगनमा घिन घिन मादल बज्दा, पल्लो घरको आँगनमा घिन घिन मादल बज्दा, मन दुख्छ मुटु पोल्छ आँखाबाट आँसु झर्दा, त्यही आँसु रोदन भुलाउन, त्यही आँसु रोदन भुलाउन आयो तिहार, आयो तिहार हाम्रो रीति। देउसी भैलो खेल्दै आयो हामी हौ देउसे भैलो, देउसी भैलो खेल्दै आयो हामी हौ देउसे भैलो। कहाँ छौ दाइ कहाँ छौ भाइ, एक फेर भेट्न आऊ है। हाते मालो गर्दै हामी, हाते मालो गर्दै हामी सँगै नाचौँ न, सँगै नाचौँ न हाम्रो रीति।
भैलो गीत गाउँदा, सारङ्गीमा गाइने दाइले देउसे भैलो गीत गाउँदा, दुखी हुँदै आँसु पुसिन् माइतीको याद आउँदा, यस्तै दुःख पीडा मेटाउन, यस्तै दुःख पीडा मेटाउन आयो तिहार, आयो तिहार। हाम्रो रीति संस्कृतिलाई जोगाउन, हाम्रो रीति।
माइले अब यिनीहरूलाई पनि ढिलो हुन्छ देउसी खेल्नेलाई। अब माइले अब त्यो दक्षिणा निकाल्नुपर्छ ल। अब लु त छिटो गर्दा लु आऊ लु।
हुन्छ। ल है। आमा ल दामी नाच्नु भयो हाम्रो आमा है त। ल म दान लिएर आउँछु है, बस्दा गर्नु है।
हुन्छ।
ढिलो भइसक्यो होला है।
आहे भन मेरा भाइ हो, आहे राम्ररी भन, आहे मिलेर देउसे, आहे आशिष दिन, देउसे दाजुभाइ मिली एक मन लाई दिँदैछौ आशिष, दिँदैछौ आशिष। देउसे दाजुभाइ मिली एक मन लाई दिँदैछौ आशिष, दिँदैछौ आशिष।
छोरा हवस् वीर पुरुष दिव्यको प्रेमी, छोरा हवस् वीर पुरुष दिव्यको प्रेमी, छोरी हवस् निसदिन सरस्वती देवी, सरस्वती देवी।
देउसे दाजुभाइ मिली एक मन लाई दिँदैछौ आशिष, दिँदैछौ आशिष।
यसै घरका माता पिता मङ्गलानन्द हुन्, यसै घरका माता पिता मङ्गलानन्द हुन्, यसै घरका रोग कष्ट टिस्टा मैले लगुन् गङ्गाजीमा बाहुन्।
देउसे दाजुभाइ मिली एक मन लाई दिँदैछौ आशिष, दिँदैछौ आशिष।
यसै घरका परेवा पंक्षीले आकाश ढाकुन्, यसै घरका परेवा पंक्षीले आकाश ढाकुन्, यसै घरमा लक्ष्मी माईले सदा बास गरुन्, सदा बास गरुन्।
देउसे दाजुभाइ मिली एक मन लाई दिँदैछौ दिँदैछौँ आशिष।
नमरे बाँचे, नमरे बाँचे, दैवले साथ अर्को साल पनि यसरी मनाउन आउनु पाउला नि।
आउनुपर्छ नि हौ।
आउनुपर्छ, अर्को साल पनि आउनु है नानीहरू ल।
धेरै रमाइलो भयो। धेरै रमाइलो भयो है।
नमस्ते। विश्वमा छरेर बस्नुभएका सम्पूर्ण गोर्खा जातिलाई तिहारको शुभेच्छा शुभकामना हामी व्यक्त गर्छौँ र यो हाम्रो तेस्रो भाग गीति नाटक यहाँहरू समक्षमा हाम्रो चाड प्रस्तुत गर्न लागिरहेका छौँ, गरिसकेका पनि छौँ। र यसोस्ले गर्दा यहाँहरूलाई यही भन्न चाहन्छौँ कि यो हाम्रो जुन नाटक छ कसैको जीवनसँग मेल खान गए हामी अगावै क्षमा चाहन्छौँ। र विगत वर्ष झैँ यस वर्ष पनि हामीले यो एकाङ्की नाटक गर्न सफल भयौँ। यहाँहरूले फेरि पनि हाम्रो यो गीति नाटकलाई मन पराइदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस् भनी यहाँलाई सविनय निवेदन पनि गर्न चाहन्छौँ। धन्यवाद।
र यस गीति नाटकमा जुन गीत हामीले प्रस्तुत गरेको थियौँ त्यस गीतका शब्दकार हुनुहुन्छ अपुल राणा मगर र कम्पोजर हुनुहुन्छ विनोद लिम्बू, साथै सङ्गीतकार म्युजिक एरेन्जरमा हुनुहुन्छ केशव, साथै जनम साथीहरू, अनि आवाज दिनुभएको छ हाम्रो विकास भाइले। र आशा छ हजुरहरूलाई धेरै नै मनपर्छ होला र मन पराई पनि दिनुहोस्। हामीले सानो कोसिस गरेको छौँ, सम्पूर्णले लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।